Namaste everyone, I am Suman Neupane. Welcome to SN Learnify, your learning partner. Let's begin today's class. Today we are going to learn about sequence and series of class 10. Sequence भनेको के हो भने एउटा कुनै नम्बरहरू चाहिँ एउटा फिक्स्ड प्याटर्नमा एउटा रुलमा के भइरहेको छ, बढिरहेको छ अथवा घटिरहेको छ भने हामी त्यसलाई के भनिन्छौँ, त्यसलाई चाहिँ हामी के भन्छौँ, एउटा सर्टेन रुलमा के भन्छ, बढिरहेको छ अथवा घटिरहेको छ, हो त्यसलाई हामी सिक्वेन्स भन्छौँ। भने सिरिज भनेको चाहिँ त्यो सिक्वेन्सको समलाई चाहिँ हामी के भन्छौँ, सिरिज भन्छौँ। जस्तै इक्जाम्पलको लागि 2 4 6 8 के भइरहेको छ, एउटा सर्टेन रुलमा के भइरहेको छ, यिनीहरू बढिरहेको छ भनेको यो के हो, यो भनेको सिक्वेन्स हो। यो 2 4 6 8 dot dot dot, this is the sequence. अनि 2 + 4 + 6 + 8 यही सिक्वेन्सको समेसनलाई चाहिँ के भन्छ, यसलाई चाहिँ सिरिज भन्छ। ओके, यो चाहिँ यो भयो। अब यो सिक्वेन्स एन्ड सिरिज जान्नुपर्ने किन छ त हामीले भन्दाखेरि यो हाम्रो डेली लाइफमा के हुन्छ, यो सिक्वेन्स एन्ड सिरिज चाहिँ एकदमै धेरै युज भइरहेको हुन्छ। जस्तै तपाईँले पहिलो महिना एक महिनामा चाहिँ 100 रुपियाँ ब्याङ्कमा अथवा खुद्रुकेमा हाल्नुभएको छ। दोस्रो महिनामा तपाईँले यो 100मा के गर्नुभएको छ, फेरि 100 एड गर्नुभएको छ भने तपाईँले दोस्रो महिना कति हाल्नुहुन्छ, 200 हाल्नुहुन्छ। तेस्रो महिना 100 एड गर्नुभयो भने 300 हाल्नुहुन्छ। यसरी चाहिँ के छ यो डेली लाइफमा यो चाहिँ के छ, अर्थमेटिक मिनमा के भइरहेको छ, तपाईँको पैसा चाहिँ महिनापछि बढिरहेको छ। सिमिलरली तपाईँले ब्याङ्कमा पैसा पहिला डिपोजिट गर्नुभएको छ, ब्याङ्कमा पैसा के गर्नुभएको छ, 10,000 रुपियाँ पहिला ब्याङ्कमा डिपोजिट गर्नुभएको छ र फेरि पैसा मन्थली के गर्नुहुन्छ, त्यहाँ अझै पैसा लगेर डिपोजिट गरिराख्नु भएको छ, ब्याङ्कले इन्ट्रेस्ट पनि दिइरहेको हुन्छ। हो त्यसरी के भइरहेको हुन्छ तपाईँको त्यहाँ कम्पाउन्ड इन्ट्रेस्टको अनुसार त्यहाँ चाहिँ कम्पाउन्डिङ भइरहेको हुन्छ तपाईँको पैसाहरू है। पपुलेसन ग्रोथ पनि के हो, जोमेट्रिक सिरिजमा के हुन्छ, जोमेट्रिक सिरिजमा बढिरहेको हुन्छ। हो यसरी चाहिँ हामी चाहिँ जोमेट्रिक र अर्थमेटिक गरेर चाहिँ सिक्वेन्स एन्ड सिरिजलाई हामी दुईवटा टर्ममा पढ्छौँ 10 कक्षामा है। अर्थमेटिक सिक्वेन्स बारेमा चाहिँ अब म तपाईँलाई सिकाउँछु। अर्थमेटिक सिक्वेन्स, यहाँ चाहिँ अर्थमेटिक सिक्वेन्स एक नम्बरमा छ है। अर्थमेटिक सिक्वेन्स भनेको के हो भने जब चाहिँ दुईटा कन्सिक्युटिभ नम्बर, कन्सिक्युटिभ भनेको एकपछि अर्को नम्बरहरू के छ, त्यहाँ चाहिँ केही न केही के छ, एउटा कन्स्ट्यान्ट चाहिँ के छ, डिफ्रेन्स छ भने यदि दुईटा नम्बरहरू बिच एउटा सेम डिफ्रेन्स छ भने चाहिँ त्यस्तो नम्बरहरूलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ अर्थमेटिक सिक्वेन्समा छ है त्यो भनिन्छ। भन्न खोजेको जस्तै यहाँ के छ, 2 छ, 5 छ, 8 छ, 11 छ, 14 छ, डट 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 छ भने के छ, यो चाहिँ के हो, T1 हो, यो फर्स्ट टर्म हो, यो चाहिँ सेकेन्ड टर्म हो, यो थर्ड टर्म हो, हो कि होइन। अब यो T2 minus T1 गर्दा कति आउँछ, T2 minus T1 गर्दा 5 माइनस 2, 5 माइनस 2 गर्दा कति आउँछ, 3 आउँछ। अब T3 minus T2 गर्नु त एकचोटि, योमा T3 minus T2 गर्नु, योमा यो घटाउनु त कति आउँछ, 8 माइनस 5 गर्दा के आउँछ, 3 आउँछ। के छ यो कमन डिफरेन्स T छ, दुईटा कन्सिक्युटिभ नम्बर, एक नम्बरको दुई नम्बरको नम्बरमा के छ, 3 को फरक छ। हो यस्तो एउटा कन्स्ट्यान्ट चाहिँ डिफरेन्स छ दुईटा नम्बरहरू बिच भने चाहिँ त्यसलाई के भन्छ, त्यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ अर्थमेटिक सिक्वेन्स भन्छ। अब यो अर्थमेटिक सिक्वेन्समा एउटा इम्पोर्टेन्ट फर्मुला टिएन निकाल्ने फर्मुला चाहिन्छ हामीलाई। टिएन निकाल्ने फर्मुला, टी भनेको टिएन भनेको एन टर्म भनेको, जस्तै 1 2 3 4 5, यो चाहिँ के हो, फिफ्थ टर्म हो, T5 हो यो। अब यतापट्टि के हुन्छ, T6 हुन्छ हो। यो टिएन निकाल्ने फर्मुला के हुन्छ, A plus N minus 1 D हुन्छ। यो ए भनेको के हो, यो ए भनेको फर्स्ट टर्म, फर्स्ट टर्म हो। ए भनेको के हो, फर्स्ट टर्म। यदि एमा के हो, फर्स्ट टर्म भनेको एमा चाहिँ ए हो, 2 हो फर्स्ट टर्म है। एन भनेको नम्बर अफ आइटम, कतिवटा छ त नम्बर, कुन नम्बर अफ आइटम भनेको टिएन भनेको कुन चाहिँ नम्बर निकाल्ने, 1 2 3 4 5 6, 6 निकाल्ने भन्यो भने यसमा चाहिँ 6 हुन्छ। डी भनेको चाहिँ के हो, कमन डिफरेन्स। जब दुईटा नम्बरको डिफरेन्स दिएको छ भने त्यसलाई चाहिँ के भन्छ, कमन डिफरेन्स भन्छ। डी चाहिँ त्यसरी चाहिँ हामी निकाल्न सक्छौँ।
अब यसमा चाहिँ हामीलाई अर्थमेटिक मिनको बारेमा पनि जान्नुपर्ने हुन्छ 10 कक्षामा। अर्थमेटिक मिन, अर्थमेटिक सिक्वेन्स भन्ने बुझ्यो, एउटा कन्सिक्युटिभ नम्बरहरू बिच के छ, एउटा कमन डिफरेन्स छ भने त्यसलाई हामी अर्थमेटिक सिक्वेन्स भनिन्छ। अब अर्थमेटिक मिन निकाल्ने दुईटा नम्बर बिच, जस्तै एउटा नम्बर ए छ अर्को नम्बर बी छ भने यी दुईटा नम्बर बिच अर्को एउटा नम्बर केही छ, ल मानौँ ए क्यापिटल ए छ भने यो नम्बर निकाल्ने, यो के हो? अर्थमेटिक मिन हो। अर्थमेटिक मिन निकाल्ने फर्मुला के हुन्छ? ए प्लस बी बाई 2 हुन्छ। ए को फर्स्ट टर्म, बी भनेको यो, ए भनेको यो, बी भनेको यो, अनि यो भनेको चाहिँ के हो? ए भनेको के रहेछ? ए प्लस बी बाई 2 हुँदो रहेछ। यो दुईटा बिचमा भएको अर्थमेटिक मिन भनेको के हो? ए हो। ए निकाल्ने फर्मुला चाहिँ यसरी हुन्छ है। यति जानेपछि चाहिँ हामी अरू हिसाबहरू पनि गर्छौँ, तर सुरुमा तपाईँले कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। मैले यो कन्सेप्ट पहिला बुझाउँछु अनि बल्ल तपाईँलाई एक्सर्साइजमा लान्छु। अब 2 नम्बरमा छ जोमेट्रिक प्रोग्रेसन भन्छ। जोमेट्रिक प्रोग्रेसन भनेको चाहिँ एउटा नम्बरहरू सेटहरू छ हैन, त्यो सेटमा चाहिँ के भइरहेको छ, कन्सिक्युटिभ नम्बरहरू चाहिँ के भएको छ, त्यहाँ चाहिँ के छ, कमन रेसियो छ कि त्यहाँ कमन डिफरेन्स हुँदैन कि के छ, कमन रेसियो छ। पहिलो नम्बरलाई एउटा कन्स्ट्यान्ट नम्बरले चाहिँ मल्टिप्लाई गर्यो भने दोस्रो नम्बर बन्छ, दोस्रो नम्बरलाई फेरि त्यो कन्स्ट्यान्ट नम्बरले मल्टिप्लाई गर्दा तेस्रो बन्छ। हो, त्यसरी चाहिँ नम्बर बनेको छ भने त्यसलाई के भन्छ, जोमेट्रिक सिक्वेन्स भन्छ। जस्तै 2 4 8 16 32, ल यो A1 हो, T1 हो, यो T2 हो, यो T3 हो, यो T4, यो T5 हो। अब यहाँ T2 minus T1 गर्दा T2 4 minus 2 is equal to 2 हुन्छ, अनि T3 minus T2 गर्दा के हुन्छ, T3 8 minus 4 हुन्छ, यो चाहिँ कति हुन्छ, 4 हुन्छ। मिल्यो त, कमन डिफरेन्स आयो त, डी आएन, कमन डिफरेन्स आएन। भनेपछि यो के छ, यो चाहिँ अर्थमेटिक सिक्वेन्समा छैन। भनेपछि यो चाहिँ कसरी बनेको छ त भनेको, अब यहाँ चाहिँ T2 by T1 गरौँ त, रेसियो निकालौँ त, आर कमन रेसियो are निकालौँ त, के छ, 4 by 2 is equal to 2 हुन्छ। अब T3 by T2 गर्नु त, यो गर्दा कति हुन्छ, यो गर्दा 8 by 4 is equal to 2 हुन्छ। के छ, सेम आयो, के आयो, कमन रेसियो आयो। यो 2ले के गरेको छ, पहिलो नम्बरलाई 2ले मल्टिप्लाई गरेको छ, दोस्रो आउँछ, दोस्रोलाई 2ले मल्टिप्लाई गर्यो भने तेस्रो आउँछ, तेस्रोलाई 2ले मल्टिप्लाई गर्यो भने चौथो आउँछ। यसरी चाहिँ के भएको छ, यिनीहरू चाहिँ सिक्वेन्स, यो चाहिँ प्रोग्रेस भइरहेको छ, सिक्वेन्समा छ यो नम्बर भने यसलाई हामी के भन्छौँ, जोमेट्रिक सिक्वेन्स भन्छौँ। अब जोमेट्रिक सिक्वेन्समा एएन निकाल्नु पर्यो, के निकाल्नु पर्यो, एएन निकाल्नु पर्यो, कुनै एउटा टर्म निकाल्नु पर्यो भने यसको फर्मुला के हुन्छ, ARN minus 1 हुन्छ। आर भनेको के, कमन रेसियो निकाल्नु पर्यो, ए भनेको फर्स्ट टर्म भयो, एन भनेको नम्बर अफ आइटम कुन चाहिँ निकाल्न लागेको, एन माइनस 1। यो फर्मुला चाहिँ तपाईँले रट्नुपर्छ। यो फर्मुला लगाइयो भने चाहिँ हामीले के गर्न सकिन्छ, जोमेट्रिक सिक्वेन्सको सबै कुराहरू चाहिँ निकाल्न सकिन्छ। Now geometric सिक्वेन्सको जोमेट्रिक मिन निकालौँ। जस्तै एउटा नम्बर ए छ, यहाँ बी छ भने यो दुईटा नम्बर बिच एउटा के छ, ए छ, क्यापिटल ए छ भने यो यिनीहरू के छ, यिनीहरू चाहिँ जिएममा छ, यिनीहरू चाहिँ जियोमेट्रिक प्रोग्रेसनमा छ भने ए भनेको के हुन्छ, ए भनेको रुट अन्डर एबी हुन्छ। के हुन्छ, रुट अन्डर एबी हुन्छ। यो ए भनेको के हुन्छ, रुट अन्डर एबी हुन्छ। यो यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। जस्तै एउटा नम्बर 4 छ अनि यता एउटा 6 छ अनि यहाँ एउटा केही नम्बर छ एक्स छ भने यो एक्स निकाल्ने फर्मुला के हुन्छ, 4 इन्टु 16 गर्नुपर्ने हुन्छ। भनेको कति हुन्छ, 8 आउँछ। भने यो नम्बर के रहेछ, 8 रहेछ भनेर थाहा हुन्छ। हामी चाहिँ यो खालको यसरी गर्न सक्छौँ। ल अब अर्थमेटिक सिरिजको क्वेसन नम्बर 1 को क्वेसन गरौँ, एन्सर गरौँ त, सल्भ गरौँ त। क्वेसन के छ, के भनेको छ भने find the an arithmetic mean between the number 7 and 17 भनेको छ। ओके, ए कति छ, 7 छ, बी कति छ, बी अथवा यल, लास्ट टर्म कति छ, 17 छ है। अब भनेपछि यो दुईटा बिचको जस्तै 7 एम अनि 17 छ, यो एमको भ्यालु कति भनेर सोधेको छ।
M कति हुन्छ निकाल भनेको छ है। We know that, हामीलाई के थाहा छ? We know that m is equal to a plus b by 2 हो। ए कति छ? 7 छ, plus 17 by 2 is equal to कति हुन्छ? 12 हुन्छ। भनेको m को भ्यालु कति छ? 12 छ। कुरा बुझ्नुभयो? एकदमै सजिलो। यसरी चाहिँ तपाईँले 1 को ए गर्न सक्नुहुन्छ। Now let's go for question number 2। Question number 2 मा के भनेको छ? Find 3 arithmetic mean between the terms 3 and 23। 3 छ अरे, अनि कति मिन? 3 हो। M1, M2, M3 छ अरे, अनि कति छ अरे? 23 छ अरे है। यो तिनवटा अर्थमेटिक मिन निकाल भनेको छ। एमा के दिएको छ? ए दिएको छ, बी दिएको छ। ए कति छ? 3 छ। बी कति छ? लास्ट टर्म 23 छ। एन भनेको नम्बर अफ मिन, यो मिनको फर्मुला एन भनेको के हुन्छ? नम्बर अफ मिन, 1 2 3 छ, 3 छ नम्बर अफ मिन। Then अब हामीलाई के निकाल्न छ? M1, M2, M3 निकाल्नु पर्ने छ। हो, यो बेला हामी के निकाल्छौँ? सिधै कमन डिफरेन्स निकाल्छौँ। We know that हामीलाई एउटा फर्मुला थाहा, d is equal to b minus a by n plus 1। यो b minus a by n plus 1 छ, प्लस 1 छ। कति बेला? कति बेला भने मिनको हिसाब गर्दाखेरि यो नम्बर अफ मिन हो नि त, नम्बर अफ मिन हुँदाखेरि प्लस 1 हुन्छ। अर्को अर्थमेटिक सिरिजमा कमन डिफरेन्स फर्स्ट टर्म र लास्ट टर्म दियो भने निकाल्ने फर्मुला के छ? B minus a by n minus 1 हुन्छ। एउटा फर्मुला यस्तो पनि छ, फेरि नझुक्कुनु होला। यो फर्मुला कसको लागि? यो फर्मुला चाहिँ अर्थमेटिक प्रोग्रेसनमा नम्बर अफ आइटम भनेको यान हुन्छ, त्यो बेला चाहिँ कमन डिफरेन्स निकाल्ने बेला एन माइनस 1 हुन्छ। तर यो यान भनेको के हो? Number of terms हो, TERMS terms हो। यो यान भनेको के हो? यो भनेको नम्बर अफ मिन हो, मिन हो है। नम्बर अफ मिन, यो नम्बर अफ टर्म्स, यो भनेको जहिले नि के हुन्छ? यान। ल यसलाई क्यापिटल एन मानौँ, एनलाई क्यापिटल एन मानौँ। ल एन भनेको के हुन्छ? यो यान भन्दा के हुन्छ? जहिले नि एन प्लस 2 हुन्छ। किन 2 भएको? किनकि एउटा फर्स्ट टर्म लास्ट टर्म पनि हुन्छ। यो यान भनेको त के हो? नम्बर अफ मिन हो। भनेपछि यस्तो हुन जान्छ। त्यही भएर चाहिँ यो चाहिँ minus n plus 1 2 n plus 2 यही फर्मुला होला है त। यही formula d is equal to b minus a भयो। अब यो एनको एन भनेको कति हो? एन प्लस 2 हो। अनि यसको माइनस 1 को फर्मुला यो भनेपछि डी is equal to के हुन्छ? B minus a by n plus 1 हुन्छ। यो फर्मुला कस्तो बन्यो? यो बन्यो। भनेको के हो? यो एन भनेको के हो बेला? यो बेला नम्बर अफ मिन हो। यो एन भनेको के हो? नम्बर अफ आइटम हो। यसरी चाहिँ यो फर्मुलामा चाहिँ प्लस हुन्छ है। यो त तपाईँले बुझ्नुपर्ने कुरा छ। अब यति बुझिसकेपछि डी भनेको कति आउनु रहेछ? डी भनेको बी 23 छ minus 3 by number of mean 1 2 3 3 plus 1 भनेको 4 भयो। यो भनेको 20 by 4 is equal to कति भयो? 5 भयो। डी कति रहेछ? डी भनेको 5 रहेछ। Then अब M1 भनेको के हो? M1 भनेको ए प्लस डी हो। फर्स्ट टर्ममा डी जोड्यो भने M1 आउँछ। भनेको ए कति छ? ए 3 छ प्लस डी भनेको 5 is equal to के हुन्छ? 8 हुन्छ। सिमिलरली M2 भनेको के हुन्छ? ए प्लस 2d हुन्छ, दुईटा डी भनेको 3 plus 2 into 5, 3 plus 5 2 जा 10 भनेपछि कति भयो यहाँ? यहाँ 13 भयो। यसरी नै M3 भनेको के हुन्छ? ए प्लस 3d हुन्छ। ए भनेको 3 प्लस 3 इन्टु 5 भनेको 3 प्लस 5 3 जा 15 is equal to कति हुन्छ? 18 हुन्छ। भनेपछि तिनवटा insert find 3 means between the terms भनेको छ नि, भनेपछि तिनवटा मिन के के रहेछ? एउटा 8 रहेछ, एउटा 13 रहेछ, एउटा 18 रहेछ। भनेपछि यो नम्बर, यो अर्थमेटिक सिरिज कसरी गएको छ? 3 8 13 अनि 18 अनि 23 भएको छ। हो, यसरी गएको छ। हो, यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ? अर्थमेटिक मिनहरू त्यहाँ बिचको अर्थमेटिक मिनहरू के गर्न सकिन्छ? निकाल्न सकिन्छ। ओके, यसरी गर्नु होला 2 number. Now question number 3. Question number 3. Find 7 arithmetic mean between two terms 3 and 43. Okay, first 3 छ अनि कतिवटा भने 7 भनेको छ। भनेपछि M1 निकाल, M2 निकाल, M3 निकाल, M4 निकाल, M5 निकाल, M6 निकाल, M7 निकाल, अनि यहाँ चाहिँ कति छ? 43 छ। ओके, अब यसमा पनि के गर्ने हामीलाई? We know that, हामीलाई के थाहा छ? We know that common difference निकाल्नु पर्यो। D is equal to B minus A by n plus 1 भनेपछि B कति छ? 43 छ। 43 minus 3 by कतिवटा? 7वटा भनेपछि 7 plus 1 is equal to 40 by 8, 8 पञ्चे 40 भनेपछि 5। कति रहेछ? कमन डिफरेन्स 5 रहेछ। अब यति भइसकेपछि 9। अब M1 भनेको के हो? M1 भनेको ए प्लस डी हो, भनेको A 3 plus 5 that is 8। M2 भनेको के हो? 8मा 5 जोड्दा पनि भयो, नभए ए प्लस 2D हो, 3 plus 2 into 5, 5 2 जा 10, 10मा 3 13। अब M3 भनेको ए प्लस 3D हो, ए भनेको 3 plus 3 into 5, 5 3 जा 15, 15मा 3 that is 18। अब M4 भनेको ए प्लस 4D हो, भनेको 3 plus 4 into 5, 4 5 जा 20, यो चाहिँ 23 भयो। M5 भनेको ए प्लस 5D हो, ए भनेको 3 plus 5 into 5, 5 5 जा 25, 25मा 3 28। M6 भनेको के हो? ए प्लस 6D हो, 3 plus 6 into 5, 6 5 जा 30, 33 भयो। M7 भनेको के हो? ए प्लस 7D हो, 3 प्लस 7 इन्टु 5 कति हुन्छ? यो 38 हुन्छ। हो, यसरी चाहिँ के गर्न सक्छौँ हामीले चाहिँ सातवटा के गर्न सक्छौँ? मिनहरू निकाल्न सक्छौँ, अर्थमेटिक मिनहरू। अथवा यसलाई के पनि भन्न सक्छ क्वेसनले? Insert 7 arithmetic mean between 3 and 43 भन्न सक्छौँ। यसरी सोध्यो भने हामी यो गर्न सकिहाल्छौँ। अब हामी हिसाब के को गर्दैछौँ? समको गर्दैछौँ, sum of arithmetic series. Arithmetic सिरिजको sum निकाल्दैछौँ है। सम कति हुन्छ? जस्तै मानौँ 2 छ, 5 छ, 7 छ, 9 छ, अनि कति छ? 11 छ, 13 छ, 15 छ, होइन? यो के हो? यसरी नै के छ? अर्थमेटिक के हो? अर्थमेटिक सिक्वेन्स हो, यो प्रोग्रेसन हो, अर्थमेटिक प्रोग्रेसन हो। अब यो सबै जोड्दाखेरि कति हुन्छ ल? जस्तै 1 2 3 4 5 6 7, 7 छ नि, यो T5सम्म छ नि, भनेको T5सम्म छ यो, होइन? भनेको हामीलाई चाहिँ के निकाल भने S5 निकाल भने S5 is equal to what भने यो सबै जोड्दा कति हुन्छ भन्यो। अब यो इन्डिभिजुअल जोड्न सकिँदैन, यो त अहिले पनि यहाँ 7वटा छ, यो त हेर्दा जोड्न सकिएला जस्तो छ, तर एकैचोटि यसको चाहिँ तपाईँलाई S5 त हामी यहाँबाट जोड्न सकिन्छ, तर हामीलाई ल S100 निकाल भन्यो भने यो फेरि मिलाएर सबै जोड्न यो सम्भव हुन्छ? सम्भवै हुँदैन हो। यसको लागि पनि के छ? हाम्रो फर्मुला छ, यसको लागि तपाईँले फर्मुला सम्झिनु पर्ने हुन्छ है त। अब the sum of the first n term of an arithmetic series SN को फर्मुला के छ? SN को फर्मुला के हुन्छ भने SN is equal to के हुन्छ? N by 2, n भनेको number of item, n by 2 अनि 2a, a भनेको के हो? First term, 2a plus n minus 1 के हुन्छ? d हुन्छ हो। यो भनेको के हो? यो चाहिँ SN को फर्मुला हो, SN को फर्मुला हो यो चाहिँ। SN के रहेछ? N by 2, n by 2 number of item by 2, 2a, a भनेको फर्स्ट टर्म, फर्स्ट टर्म दिएको छ नि, n minus 1, n भनेको number of item, S10 100 निकाल भने यहाँ के हुन्छ? 100 हुन्छ, यहाँ के हुन्छ? यहाँ 100 हुन्छ, माइनस 1 d भनेको अब यो दुईटाको डिफ्रेन्स कति छ? डिफ्रेन्स कति छ यसको दुईटाको? 2 3 4 5 6 भनेपछि यो 5 8 हुनुपर्ने रहेछ, यो मैले गलत लेखेको छु। हो, यसरी चाहिँ के गर्न सकिन्छ? कमन डिफ्रेन्स त सेम आउनु पर्यो। हो, यसरी चाहिँ के गर्न सकिन्छ? हामीले यो फर्मुला लगाएर हिसाब गर्न सकिन्छ है। यो फर्मुला सम्झिनु त, SN भनेको के रहेछ? SN भनेको n by 2 2a plus n minus 1 d रहेछ है त। यो फर्मुला सम्झिने। अब यही फर्मुला अनुसारको हामी हिसाबहरू गरौँ।
Now let's go to question number 4 है त। क्वेसन नम्बर 4 ले के भनेको छ भने find the sum of the first 20 terms of the series भनेको छ। फर्स्ट 20 टर्म्स भनेको यहाँ कति छ? 20 भनेको छ है। अनि यहाँ सिरिज दिएको छ, के छ? 1 छ, प्लस 2 छ, प्लस 3 छ, प्लस डट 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 छ है। अब यहाँ सुरुमा यो अर्थमेटिक मिन छ। अब यसको फर्स्ट टर्म के छ? यसको ए भनेको के छ? 1 छ। अब लास्ट टर्म थाहा छैन। अब यसको डी के हुन्छ? डी भनेको डी को फर्मुला के हुन्छ? T2 minus T1 हुन्छ। T2 कति छ? 2 minus 1 that is 1 छ। यसमा कमन डिफरेन्स कति छ? कमन डिफरेन्स 1 छ। अब हामीलाई चाहिँ के सोधेछ? S20 is equal to what भनेर सोधेको छ। S20 is equal to what भनेको छ। Then we know हामीलाई S20 को फर्मुला, S को फर्मुला के हो? SN को फर्मुला n by 2 अनि के छ? 2a plus n minus 1 d हो, है कि होइन? यो हो। अब n कति भनेको छ? n त यो 20, 20 बाई 2 अनि 2 इन्टु ए, ए कति छ? 1 छ, प्लस n कति छ? 20 माइनस 1, d कति छ? d 1 छ। यो राखिदिने भनेपछि यो के हुन्छ? 20 बाई 2 भनेको 10 हुन्छ। 10 अब भित्रको काम गरौँ, 2 1 जा 2 प्लस अब यो 19 इन्टु 1 भनेको 19 भयो, हो कि होइन? अब 10 इन्टु कति हुने भयो? यो चाहिँ कति हुन्छ? 20, 21 हुने भयो। 21 भनेपछि यो कति हुन्छ? 10 इन्टु 21 भनेको 210 हुन्छ हो। भनेपछि S20 कति रहेछ? यो सबै 20वटा आइटम जोड्यो भने 210 आउँदो रहेछ हो। यसरी चाहिँ हामीले समको फर्मुला लगाएर सम पनि के गर्न सक्छौँ? निकाल्न सक्छौँ। ओके, एनी कन्फ्युजन? केही पनि कन्फ्युजन छैन होला है। Now let's go to question number 5। 5मा के भनेको छ? क्वेसन नम्बर 5ले के भनेको छ हेर्नुहोस् त। क्वेसन नम्बर 5ले find the sum of the first 13 terms भनेको छ। S13 is equal to what भनेको छ। अनि of the series 2 4 6 हुँदै गएको छ। 2 plus 4 plus 6 plus dot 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 हुँदै गएको छ। यहाँ फर्स्ट टर्म के हो? ए के हो? 2 हो फर्स्ट टर्म। अब we know D is equal to के हो? डी भनेको T2 minus T1 हो। अब यहाँ के छ? 4 minus 2 is equal to कति छ? 2 छ। डी कति रहेछ? डी भनेको 2 रहेछ। अब डी भनेको 2 भइसकेपछि अब हामीलाई के थाहा छ? यहाँ फर्मुला एसएन को फर्मुला थाहा छ। एसएन को के हो? N by 2 2a plus n minus 1 d हो यो। अब एन कति छ? एन हाम्रै 13 छ। 13 आइटम निकाल भनेको छ। 13 बाई 2 अनि 2 इन्टु ए कति छ? ए चाहिँ 2 छ, प्लस 13 माइनस 1 अनि डी कति निकालियो? डी पनि 2 निकालियो, 2 राख्नु पर्यो। अब यो 13 by 2, use your calculator. 13 by 2 भनेको कति हुन्छ? 6.5 हुन्छ होला, 6.5 हुन्छ पर्यो। अनि यो भित्रको राख्नुहोस्, 2 2 जा 4 plus 13 minus 1 12, 12 2 जा 24, 24 भयो भनेको 6.5 इन्टु कति हुन्छ? यो 24मा 4 गर्दा 28 हुन्छ। अनि 6.5 इन्टु 28 गर्दाखेरि कति आउँछ? 182, 182 भनेपछि फर्स्ट 13 टर्म जोड्यो भने, यो सिरिजको फर्स्ट 13 टर्म जोड्यो भने सम कति आउँदो रहेछ? 182 आउँदो रहेछ हो। यसरी के गर्न सकिन्छ? क्वेसन नम्बर 5 पनि हामीले गर्न सकिन्छ। Now question number 6। Question number 6मा के छ हेर्नुहोस् त। क्वेसन नम्बर 6मा find the sum of the first 28 term, n is equal to 28 भनेको छ। सिरिज कसरी दिएको छ? 5 दिएको छ, प्लस 17 दिएको छ, प्लस 29 दिएको छ। भनेको यहाँ ए के छ? 5 छ। डी निकाल्नु पऱ्यो। डी के हो? T2 minus T1 हो, that is 17 minus 5, that is कति हुन्छ? 12 हुन्छ। अब के भनेको छ? अब चाहिँ यहाँ एसएन निकाल भनेको छ। एसएन is equal to के हो? N by 2, 2a plus n minus 1 d हो। अब तपाईँले योमा पनि के गर्नु? एनको ठाउँमा कति राख्नुहोस्? 28 राख्नुहोस्। ए को ठाउँमा 5 राख्नुहोस्, एनको ठाउँमा त्यही 28 भयो, डीको ठाउँमा कति राख्नुहोस्? 12 राख्नुहोस् र आफै सल्भ गर्नुहोस्। यसको एन्सर कति आउँदो रहेछ है। यसको एन्सर कति आउँछ आफू नै ट्राई गर्नुहोस् र कमेन्ट सेक्सनमा यसको एन्सर लेख्नु होला है त। म क्वेसन नम्बर 7मा जान्छु यसरी नै।
Now question number 7. Question number 7 ले के भनेको छ? An arithmetic series has the first term 2. Okay, first term के छ? 2 छ अरे, a is equal to 2 छ अरे। And final term 29, b कति छ अरे? B अथवा L जे भने नि हुन्छ है, यसलाई कति छ? 29 छ अरे है। यो b चाहिँ 29 छ अरे। And the sum of first n term is 155 अरे। SN कति छ अरे? SN 155 छ अरे है, 155 छ अरे। Then find the number of terms and the common difference. Okay, then n is equal to what and d is equal to what सोधेको छ। ल, क्वेसनले चाहिँ यसरी सोधेको छ। अब हामी के गर्ने? यसरी सोधेपछि कमन डिफरेन्स नै दिएको छैन, नम्बर अफ आइटम्स नै दिएको छैन, एसएन दिएको छ, एसएन दिएको छ अनि लास्ट टर्म पनि दिएको छ। ल, अब यो क्वेसन चाहिँ कसरी सल्भ गर्ने? यो क्वेसनको लागि अब तपाईँले एउटा फर्मुला जान्नुपर्छ। यो एसएन को अर्को एउटा फर्मुला के छ भने SN is equal to n by 2 a plus b भन्ने एउटा फर्मुला छ। के छ? N by 2 a plus b, n by 2 a plus b भन्ने एउटा फर्मुला छ एसएन को। हामी चाहिँ किनकि यसमा ए पनि दिएको छ, बी पनि दिएको छ, बेला यो फर्मुला लाउँछौँ, बी दिएको छैन भने माथिको फर्मुला लाउँछौँ। भनेपछि त अब हामी यो सिधा फर्मुला लगाऊँ। We know that SN is equal to n by 2 अनि a plus b भन्ने फर्मुला थाहा छ। SN हामीलाई दिएको छ यहाँ 155 दिएको छ अनि n कति छ त हामीलाई थाहा छैन, n by 2 निकाल्नु छ। A कति दिएको छ? 2 दिएको छ अनि b कति दिएको छ? 29 दिएको छ। भनेपछि 155 into 2 is equal to n into कति हुन्छ? 29 मा 1 जोड्दा 30, 31 भयो। अब n is equal to के हुने भयो? Or n is equal to 155 into 2 by के हुने भयो? यो त 30 यता अनि डिभाइड गर्न आउने भयो, 31 हुने भयो। Therefore n is equal to कति हुने भयो? 155 into 2, 155 into 2 divide by 31 भनेपछि यो कति रहेछ? N को भ्यालु 10 रहेछ है, n को भ्यालु 10 रहेछ। अब यसपछि हामीलाई एउटा फर्मुला थाहा छ, n को भ्यालु थाहा भयो, d निकाल्नु पर्नेछ। D निकाल्ने फर्मुला, अब d निकाल्ने फर्मुला यो चाहिँ d निकाल्ने फर्मुला के हो? D निकाल्ने formula b minus a by n number of terms, यो n 10 हो भनेपछि n minus 1 हुने भयो। यहाँ किनकि यो नम्बर अफ मिन भएको यहाँ के हुन्थ्यो? प्लस हुन्थ्यो, यहाँ नम्बर अफ आइटम भएको n minus 1 भयो। अब d को फर्मुला त यही भइहाल्यो। b भनेको छ, b भनेको चाहिँ 29 छ माइनस a भनेको 2 छ, n भनेको कति आयो? 10 आयो, 10 minus 1 is equal to कति हुने भयो? यो भनेको चाहिँ 27 बाई 9 हुने भयो, भनेको 9 तिया 27। D is equal to कति रहेछ? 3 रहेछ। D कति रहेछ? 3 रहेछ। n कति रहेछ? 10 रहेछ। हो, यसरी चाहिँ के गर्न सकिन्छ? हामीले चाहिँ यस्तो खालको क्वेसनमा n र d पनि निकाल्न सक्छौँ। बुझ्नुभयो कि बुझ्नु भएन? एकदम क्लियर छ क्वेसन, सजिलो छ, आफै ट्राई पनि गर्नुहोला। हो, यस्तो खालको क्वेसन चाहिँ जाँचमा सोध्छ तपाईँलाई। Now let's go to question number 8. Question number 8 ले के भनेको छ? If the sum of certain number of terms in the arithmetic series is 72 भनेको छ नि, हो त भनेको के हो? Sn is equal to 72 भनेको। Sn भनेको कति हो? 72। Find the number if and the series चाहिँ के हो? सेरिज चाहिँ के हो? 20 कति छ? 24 छ प्लस 20 छ प्लस के छ? डिक्लाइनिङ छ, यो घट्दै गइरहेको छ। हो, यस्तो छ भनेको यसको a is equal to के हो? 24। अब हामी DID निकाल्दा भने D भनेको के हो? T2 minus T1 हो। T2 कति छ? 20 माइनस 24 छ भनेपछि यो माइनस 4 छ। देयरफोर D कति रहेछ? D is equal to minus 4 घटिरहेको छ। ओके, अब हामीलाई चाहिँ के निकाल्नु छ? हामीले चाहिँ n को भ्यालु के भनेको छ? If the sum of certain number find the number of terms n is equal to what भनेको छ। N is equal to what भनेको छ। यो कति आयो? D कति आयो? माइनस 4 आयो है त। अब यसपछि अब हामीलाई यहाँ युजिङ फर्मुला है त, using formula Sn is equal to के छ अब यहाँ लास्ट टर्म दिएको भए यो फर्मुला आउनुहुन्थ्यो, हामीलाई लास्ट टर्म दिएको छैन, यो फर्मुला आउनु पऱ्यो। भनेपछि n by 2 2a plus n minus 1 d हुने भयो। अब एसएन त दिएको छ हामीलाई, कति दिएको छ? 72 दिएको छ। Is equal to an हामीलाई थाहा छैन, एन बाई 2 अनि 2 इन्टु ए, ए कति छ? ए चाहिँ हाम्रो 24 छ। 2a plus n minus 1 d, d कति दिएको छ? डी चाहिँ माइनस 4 छ हो। एन थाहा छैन, यहाँ नै निकाल्नु पर्छ भनेपछि यो अलिकति गाह्रो हुन जानुभयो। अब यो 72 इन्टु 2 भयो एन, अनि यो कति हुन्छ? 24 इन्टु 2 भनेको कति हुन्छ? 48 हुन्छ। Plus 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 minus minus 4 n, plus minus minus भयो, माइनस माइनस के हुने भयो? प्लस 4, यस्तो हुने भयो। कुरा बुझिया छ? अब 72 इन्टु भनेको कति हुन्छ? 144 हुने भयो। कति हुने भयो? 72 इन्टु 2 भनेको 144। 144 is equal to n into कति हुने भयो? 48मा 4 जोड्नु पऱ्यो। 48मा 4 जोड्दाखेरि कति हुन्छ? 52 हुनु पऱ्यो, माइनस 4 एन भयो। Or 144 is equal to कति हुने भयो? 52 n minus 4 n हुने भयो, एन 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 स्क्वायर हुने भयो। हो भनेपछि अब यो सबैलाई अगाडि राखौँ त ल। 4 एन स्क्वायर, यो यता माइनस यता आउँदा प्लस भयो, माइनस 52 एन, यो 52 यता आएको, प्लस 144, यो त यतै बस्यो। अब यहाँ के हुन्छ? सबैबाट 4 कमन आउँछ। 4 कमन आयो भने के छ? N square minus 52 divide by 4 भनेको 12 कि 13, 13, 13 n plus 144 divide by 4, that is 36 हो, 36 भयो, is equal to 0 भयो। अर यो 4 के गर्यो? यता 0 भएको भाग गर्न गएर 0 बन्यो, बाँकी रहेको यहाँ n square 13 n plus 36 is equal to 0 भयो। यहाँ चाहिँ के भयो? अब यसलाई चाहिँ क्वाड्रेटिक इक्वेसन भयो। अब यसलाई फ्याक्टराइज गर्नु पऱ्यो। 30 यहाँ 1 छ, 1 इन्टु 36 भनेको 36 नै भयो। 36को फ्याक्टर निकाल्नु पऱ्यो है त। अब यहाँ 2ले जान्छ, 2 1 जा 2, 2 8 जा 16, फेरि यसलाई 2ले जान्छ, 2 9 जा 18, यसले जान्छ 3, 3 3 जा 9, अब यसलाई 3 1 जा 3 भयो। अब हामीलाई यहाँ 13 आउनु पर्ने छ, यहाँ चाहिँ कति मल्टिप्लाई गर्नु पऱ्यो यतिले, भनेपछि के गर्ने? 3 2 जा 6, 6 2 जा 12 भएन। अब यो त फेरि माइनस पनि आउनुपर्ने छ, भनेपछि कसो गर्ने? 3 3 जा 9, 9मा 4 जोड्दा कति हुन्छ? 9मा 4 जोड्दा 13 हुने भयो। भनेपछि यहाँ के हुने रहेछ? N square minus 9, 9 n minus कति? 4 n plus 36 is equal to 0 भयो। हेर्नु है, 9 n minus 4 n भनेको 13 एन हुने भयो, 9 4 जा 36 हुने भयो, माइनस माइनस प्लस हुने भयो। हो, यसरी हामी गर्न सकिन्छ है त। अब यहाँबाट एन कमन आउँछ, एन माइनस 9 भयो, यहाँ माइनस 4 कमन आयो, एन माइनस 9 भयो, is equal to 0 भयो। अब यसपछि के हुने? यो दुईटाबाट यहाँ माइनस छ नि, यो माइनस, यो एउटा एउटा टर्म हो, यो ए हो, यो बी हो भने जस्तै हो क्या। अब यहाँ के छ? यतापट्टि एमा के छ? एन माइनस 9 छ, बीमा के छ? एन माइनस 9 छ। त्यसो भएपछि एन माइनस 9 के भयो? कमन आयो। अब यो एमा बाँकी के छ? एन मात्रै छ, एमा कम एन छ, माइनस यता के छ? 4 छ, is equal to 0 भयो। अब either n minus 9 is equal to 0, therefore n is equal to कति हुने भयो? N is equal to 9, or n minus 4 is equal to 0, therefore n is equal to 4 हुने भयो। के हुने भयो? N चाहिँ कि चाहिँ 9 हुन्छ कि चाहिँ 4 हुन्छ। हो, यसरी चाहिँ हामी के गर्न सक्छौँ? यो चाहिँ गर्न सक्छौँ है। Total number of item either 4 नि हुनसक्छ अथवा 9 पनि हुनसक्छ। हो, यो क्वेसन चाहिँ हामी यसरी गर्ने, क्वेसन नम्बर 8 चाहिँ यसरी गर्ने है त। हेर्नु भयो भने बुझ्नु भएन भने भन्नु होला के बुझ्नु भएन। यसरी गरेपछि यसको एन्सर चाहिँ सजिलै आउने भयो है, सकिन्छ। Now let's go to question number 9।
Now question number 9. Find the sum of the first 15 term of an arithmetic series. भनेको sum of the first 15 term is equal to what भनेर सोधेको छ। If its third term is 0, T3 कति छ? T3 0 छ। अनि अर्को पनि दिएछ, कति टर्म दिएछ? And 10th term कति छ? कति छ? 42 छ। ओके, अब यहाँ त दुईटा टर्म दिएको छ, एउटा T3 दिएको छ, एउटा T10 दिएको छ। सिधा के गर्ने अब? युजिङ फर्मुला अथवा we know that भन्नु पनि सकियो है। टिएन को फर्मुला के हो? A plus n minus 1 d हो। अर्थमेटिक सिरिजमा formula a plus n minus 1 d हो। अब T3 कति दिएको छ? T3 निकाल्नु पर्यो। T3 is equal to के हुन्छ? A plus 3 minus 1 d हुन्छ। अब T3 त हामीलाई थाहा छ 0 देख, 0 देख, ए थिए र ए दिएको छैन। A plus 3 minus 1 भनेको 2, 2d हुन्छ। यहाँ अरू केही छ र केही पनि छैन। A plus 2d is equal to 0 छ। ल यसलाई इक्वेसन I भन्नु। अब यहाँभन्दा अरू केही पनि छैन नि त, के भएर यसलाई इक्वेसन I भन्नु। सिमिलरली T10 भनेको के हुन्छ formula? A plus 10 minus 1 d हुन्छ, 3 भएर 10 हुन्छ। T10 कति दिएको छ? 42 दिएको छ। A plus 9d हुन्छ, अथवा or a plus 9d is equal to कति हुन्छ? 42 हुन्छ। This is the equation II भयो। अब यति भइसक्यो। अब S15 निकाल्नु पर्ने छ, यति त आइहाल्यो। अब के गर्ने? यहाँ ए छ, यहाँ ए छ, यहाँ 2d छ, 9d छ, 0 छ, 42 छ। अब यसलाई के गर्ने? हेरी योमा के गर्ने? यो चाहिँ घटाइदिने भनेको सब्ट्र्याक्टिङ TRAC, यो काट्नु पर्ने छ नि त। Subtracting equation I from II from भनेपछि माथि राख्न पाइयो। A plus 9d 42, अर्को छ a plus 2d is equal to 0। Subtracting भनेपछि यसको साइन चेन्ज हुने भयो, यो दुईवटा काटिने भयो, प्लस र माइनस काटिन्छ। यो चाहिँ के हुन्छ? 9 माइनस 2 भनेको 7d is equal to कति हुने भयो? 42 हुने भयो। Therefore d is equal to कति हुने भयो? 42 divide by 7, that is 6 हुने भयो। कमन डिफरेन्स कति रहेछ? 6 रहेछ। ल हेरौँ है, यहाँ d कति रहेछ? 6 रहेछ। अब S15 निकाल भनेको छ। S15 निकाल भनेपछि त हामीले त के चाहियो? S15 निकाल। अब हामीलाई त के आयो? हामीलाई त d को भ्यालु आयो। अब S15 निकाल्नलाई त के के चाहिन्छ हामीलाई? ए पनि चाहियो, ए नभए त S15 आउँदैन। अब substituting value of d in equation I, यो इक्वेसन आईमा d को भ्यालु राख्यो भने a plus 2d is equal to 0 छ, or a plus 2 into d, d को भ्यालु कति छ? 6 छ, is equal to 0, or a plus कति हुन्छ यो? 12 हुन्छ। Therefore a is equal to कति रहेछ? माइनस 12 रहेछ। ल ए कति आयो? ए चाहिँ कति रहेछ? माइनस 12 रहेछ। Then we know that, then we know that हामीलाई के थाहा छ? हामीलाई के थाहा छ? S15 is equal to के छ? N by 2, formula लगाउँ पहिला, 2a plus n minus 1 d हो हामीलाई थाहा भएको फर्मुला। N भनेको कति छ? 15 छ, 15 बाई 2 अनि 2 इन्टु ए आयो कति? 8 माइनस 12 आयो, minus 12 plus n 15 minus 1 d कति छ? D 6 छ, कर्ली स्मल ब्राकेट है। यो कति हुन्छ? यो 7.5 हुन्छ अनि यता माइनस 12 2 जा 24 अनि प्लस 14 इन्टु 6 भयो। ल 7.5 इन्टु, ल यो गरिदिइहालौँ है, पहिला सुरुमा 14, 14 इन्टु 6 गरौँ, minus 24, 60, 60 into 7.5, that is 450। S 15 is equal to कति रहेछ? 450 रहेछ हो, 450 रहेछ है। यसरी के गर्न सकिन्छ? क्वेसन नम्बर 9 पनि हामी हल गर्न सक्छौँ। अब यसरी नै क्वेसन नम्बर 10 मा जाउँ। Now let's go to question number 10 है। क्वेसन नम्बर 10 एप्लिकेसन वाला छ। के भनेको छ भने the salary of a person is Rs at present, salary of a person is Rs 40,000 at present and he receive a grade of 1,000 on his monthly salary every year. उसले एभ्री इयर के छ 1,000 चाहिँ बढी पाउँछ भनेको छ है। Monthly salary every year. Okay, what will be his total income in 6 year if the number of grades goes on increasing? Okay, अनि अर्को भने how much additional amount is required to earn in 6 years भनेको छ है। अब यहाँ हामीलाई फर्स्ट इयरको टोटल इन्कम कति हुन्छ उसको, total income of first year, first year अहिले उसको कति छ? अहिले उसको 40,000 छ। फर्स्ट इयर भनेको ए हो, 40,000 छ इन्टु 12, 12 महिना कमाउने उसले, 12 चौको 12 चौको 48 भनेको 480 0 0 0 हुने भयो, 4,80,000 कमाउने भयो यो वर्षको अन्तिममा फर्स्ट इयरमा। Increase amount every year, increase amount every year, every year increase amount भनेको के हो? डी हो, कमन डिफरेन्स भनौँ न। के छ? एक दस सय, के छ? 1000 इन्टु 12 छ, 12,000। हरेक वर्ष उसको के हुन्छ? 12,000ले बढिरहेको हुन्छ। What will be his total income in 6 year? Okay, time के छ? एन कति छ? 6 छ। टोटल इन्कम भनेको छ 6 वर्षपछि उसको स्यालेरी कति हुन्छ भनेको छैन कि यहाँ के भनेको छ? टोटल इन्कम कति हुन्छ 6 वर्षपछि भनेको छ। 6 वर्षपछि उसको स्यालेरी कति हुन्छ भनेको भए T6 निकाल्नु पर्थ्यो। यहाँ चाहिँ सम टोटल कति हुन्छ 6 वर्षपछि भनेर सोधेको छ है। त्यो भनेको के हो formula? N by 2, 2A plus D हो। अब एन कति छ? एन कति छ? एन भनेको 6 हो। 6 बाई 2, 2 इन्टु ए पहिलो वर्षको उसको के छ? 480 0 0 0 छ, प्लस एन 6 माइनस 1 डी कति छ? ए 12,000 छ। प्रत्येक महिना उसको 1000 रुपियाँ बढाइ हुन्छ। 3 इन्टु कति हुने भयो? अब यो कति हुन्छ? 48 इन्टु 2 भनेको कति हुन्छ? 96 हुन्छ। यो दुईवटा इन्टु गर्दा 96, 9 6 1 2 3 4 हुने भयो। प्लस यो कति हुने भयो? 5 हुने भयो। 5 12 5 60 हुने भयो। यो चाहिँ कति हुने भयो त? 4 या तिनवटा छ, 60 भएपछि एउटा जोड्यो, यति हुने भयो। यो भनेको कति हुने भयो? 3 इन्टु यो दुईवटा जोड्दा कति हुन्छ? 1 0 2 0 0 0 0 हुन्छ। 6 दुना 12 भनेपछि यो कति हुने भयो? 3 0 6 0 0 0 0 हो। His income in 6 year भनेको कति हुन्छ? 3000 हुने भयो होइन। अर्को यो चाहिँ यो चिज सोध्यो, how much additional amount is required to earn 35 lakh भनेको छु। एडिसनल इन्कम, एडिसनल अमाउन्ट उसले यति कमाइसक्यो, कति कमाउनु पर्ने छ अरे उसलाई? 35 लाख कमाउनु छ अरे। 35 लाख कमाउनु छ, कमाएको कति छ उसले? 30,60,000 त कमाइसक्यो 6 वर्षमा। भनेपछि उसले कमाउन बाँकी कति रह्यो? यो दुईवटा घटाउँदा कति रह्यो? 4,40,000।
4,40,000 कमायो भने उसको इन्कम कति हुन्छ? 6 वर्षको 35 लाख हुन्छ। हो, यसरी चाहिँ के गर्न सकिन्छ, यो खालको क्वेसन हामीले हिसाब गर्न सकिन्छ। यति जानियो भने अर्थमेटिक सिरिजबाट चाहिँ लगभग तपाईँले अर्थमेटिक मिनको क्वेसनहरू चाहिँ लगभग गर्न सक्नुहुन्छ। हो, यति गर्नुहोस् पहिला। यति गरिसकेपछि बल्ल हामी कहाँ जाने, ज्योमेट्रिक सिक्वेन्समा जाने। आज चाहिँ म तपाईँलाई यो भिडियोमा चाहिँ म तपाईँलाई यति मात्रै गराउँछु, अर्को भिडियोमा म अरू एक्सर्साइज पनि लिएर आउँछु। Okay, keep learning. Thank you for watching SN Learnify.